बागमती समाचारको साथमा
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
पूर्ण पानी, स्वस्थ जिन्दगानी।
सिद्धार्थ ब्याङ्क, सम्बन्ध सधैँभरिलाई।
नमस्कार, बागमती समाचारमा स्वागत छ। म पूजा बोगटी। सुरु गरौं आजका प्रमुख समाचार। नागरिक उन्मुक्ति पार्टी नेपालका संरक्षक रेशम चौधरीको उम्मेदवारी खारेज। जन्मकैद भएका व्यक्ति उम्मेद्वार हुन नपाउने व्यवस्थाका कारण लाग्यो रोक। जेनजी घटनाबारे जाँचबुझ आयोगको म्याद 20 दिन थप्ने सरकारको निर्णय। प्रतिवेदन लेखकको काम अझै अधुरो। गगन थापालाई प्रधानमन्त्री तोकेर निर्वाचनमा जाने कंग्रेसको तयारी। महाधिवेशन वैशाखमा सम्भव नहुने महामन्त्री घिमिरेको प्रतिक्रिया। चुनाव प्रचार प्रसारमा बालेनलाई प्रयोग गर्ने रासोपाको रणनीति। पूर्वी पहाडका मतदाता भेट्दै बालेन। र निर्माणाधीन संसद भवन परिसरमा जेनजी शहीदको शालिग राख्ने सरकारको तयारी। गुरु योजना संशोधन अघि बढाउन प्रधानमन्त्री कार्कीको निर्देशन। बागमती समाचार अब विस्तारमा। निर्वाचन आयोगले नागरिक उन्मुक्ति पार्टी नेपालका उम्मेद्वार रेशमलाल चौधरीको उम्मेदवारी खारेज गरेको छ। बिहिबार साँझ आयोगले चौधरीको उम्मेदवारी खारेज गरेको निर्णय सुनाइएको हो। निर्वाचन आयोगका सूचना अधिकारी सुमन घिमिरेका अनुसार कैलाली जिल्ला निर्वाचन क्षेत्र नम्बर 1 मा नागरिक उन्मुक्ति पार्टी नेपालका रेशमलाल चौधरीको उम्मेदवारी विरुद्ध परेको उजुरीमा उजुरी कायम हुने गरी उम्मेदवारी खारेज गर्ने निर्वाचन अधिकृतको कार्यालयबाट निर्णय भएको हो।
निर्वाचन कार्यक्रम बमोजिम उम्मेद्वारहरूको विरुद्धमा परेको उजुरी उप आज निर्वाचन अधिकृतको कार्यालयहरूबाट निर्णय भए बमोजिम चारवटा उजुरीहरू खारिज भएका छन् र एउटा उजुरी कैलाली जिल्ला निर्वाचन क्षेत्र नम्बर 1 मा नागरिक उन्मुक्ति पार्टी नेपालका रेशमलाल चौधरी को उम्मेदवारी विरुद्ध परेको उजुरीमा उजुरी कायम हुने गरी उहाँको उम्मेदवारी खारेज गर्ने निर्वाचन अधिकृतको कार्यालयबाट निर्णय भएको जानकारी हाम्रो सूचना प्रविधिको प्रणालीबाट निर्वाचन आयोगलाई प्राप्त भएको छ। यस बमोजिम आज 7 बजेसम्म उम्मेदवारहरूको नामावली प्रकाशन हुन्छ र भोलि उम्मेदवारहरूले आफ्नो नाम फिर्ता लिने कार्यक्रम रहेको छ।
त्यस्तै आयोगले स्वीकृत गरेको निर्वाचन कार्यक्रम बमोजिम उम्मेद्वारहरूको विरुद्धमा परेको उजुरी उप निर्वाचन अधिकृतको कार्यालयहरूबाट निर्णय भए बमोजिम चारवटा उजुरीहरू खारेज भएका छन्। यदि आफूले दिएको उम्मेदवारी फिर्ता लिन चाहे शुक्रबार उम्मेद्वारहरूले नाम फिर्ता लिन सक्नेछन्। आगामी प्रतिनिधि सभा सदस्य निर्वाचन प्रयोजनका लागि देशभर माघ 6 गते उम्मेदवारी मनोनयन दर्ता भएको थियो, जसमा 5 जना उम्मेद्वार विरुद्ध उजुरी परेको थियो। भक्तपुर 2 मा 2 वटा, सुनसरी 2, रौतहट 2, कैलाली 1 मा भने एक एकवटा उजुरी परेका थिए, जसमध्ये 4वटा उजुरी खारेज भएका छन् भने रेशमलाल चौधरीको उम्मेदवारी भने खारेज भएको निर्वाचन आयोगले जनाएको छ। माघ 9 गते नै उम्मेद्वारहरूलाई निर्वाचन चिन्ह पनि प्रदान गर्ने आयोगको तयारी छ। निर्वाचन आयोगले फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि फागुनको पहिलो हप्ताभित्र सबै स्थलमा मतपत्र पुर्याइसक्नुपर्ने जनाएको छ।
माघ 9 गते उम्मेद्वारहरूलाई निर्वाचन चिन्ह प्रदान गरिने र त्यसपछि प्रत्यक्षतर्फको मतपत्र छपाई सुरु हुने आयोगले जनाएको छ। माघभित्र प्रत्यक्षतर्फको मतपत्र छपाई सम्पन्न गरेर फागुनको पहिलो हप्ताभित्र सबै स्थानमा मतपत्र पुर्याइसक्ने आयोगको तयारी छ।
कुरा गर्नुभयो, त्यो मतपत्र पनि 51 प्रकारका सामग्रीभित्रै पर्छ, अर्थात् आयोग आफैले चाहिँ व्यवस्था गरेर जिल्लामा पुर्याउने 14 प्रकारका सामग्रीभित्र पर्छ। हामीले नमुना मतपत्र छापेर सबै जिल्लामा पुर्याइसक्यौँ। समानुपातिक तर्फको करिब 2 करोड मतपत्र छाप्नुपर्नेमा करिब 1.5 करोड छापिसकियो, 50 लाख जति मात्रै बाँकी छ, त्यो 2-3 दिनमा त्यो कम्प्लिट हुन्छ। त्यसपछि जब यसको 9 गते, माघको 9 गते यो पिटिपी तर्फको निर्वाचन चिन्ह वितरण गरिन्छ राजनीतिक दल उम्मेदवारहरूलाई, त्यसपछि त्यसको मतपत्र छपाईको काम सुरु हुन्छ। त्यो पनि हामी हाम्रो कार्ययोजना बमोजिम यो महिनाभरिमा छपाईको काम सम्पन्न गरेर फागुनको पहिलो हप्ताभित्र सबै ठाउँमा पुर्याउने गरी हामी काम गरिरहेछौँ र हामी कार्ययोजना बमोजिम नै छौँ, ढिलो भएको छैनौँ।
त्यस्तै समानुपातिकतर्फ 1.5 करोड मतपत्र छपाई भइसकेको र बाँकी 50 लाख मतपत्र छपाई कार्य अन्तिम चरणमा पुगेको छ। निर्वाचनका लागि 51 मध्ये 37 वटा सामग्री सम्बन्धित जिल्लामा नै खरिद गर्ने व्यवस्था गरिएको छ। बाँकी रहेका 14 वटा सामग्रीहरू माघ महिनाको तेस्रो हप्ताभित्र प्राप्त गर्ने र खण्ड खण्ड बनाएर ढुवानी गरिने भएको छ। गलत सूचना नियमन गर्न निरन्तर आयोगले काम गरिरहेको र नियमनकारी निकायसँग सहकार्य गरेर कारबाहीको दायरा ल्याउने आयोगको भनाइ छ। निर्वाचन कार्यक्रम अन्तर्गत उम्मेद्वारको नामावली प्रकाशन गरेपछि शुक्रबार बिहान 10 बजेदेखि दिउँसो 1 बजेसम्म उम्मेद्वारले नाम फिर्ता लिन समय तोकिएको छ। माघ 9 गते दिउँसो 1 बजेदेखि 3 बजेसम्ममा उम्मेद्वारको अन्तिम नामावली प्रकाशन गरिनेछ। त्यस्तै दिन दिउँसो 4 बजेदेखि साँझ 7 बजेसम्ममा उम्मेद्वारलाई निर्वाचन चिन्ह प्रदान गरिने कार्यक्रम रहेको आयोगले जनाएको छ। आसन्न प्रतिनिधि सभा निर्वाचनका लागि एक गरी 3487 को उम्मेदवारी दर्ता भएको छ। मुलुकभर अहिले निर्वाचनको माहौल छ। जेनजी आन्दोलनपछि अन्तरिम सरकारले गराउन लागेको निर्वाचनमा कुन दलले बाजी मार्ला भन्ने सबैको चर्चा र चासोको विषय छ। मुलुकमा स्थापित नेपाली कंग्रेस, नेकपा एमाले जस्ता दलहरूलाई टक्कर दिन रासोपाले बालेन शाहलाई अघि सारेर आफ्नो घरदैलो कार्यलाई तीव्र दिएका छन्।
आगामी प्रतिनिधि सभाको निर्वाचन नजिकिएसँगै यसअघि 2079 सालको प्रतिनिधि सभा निर्वाचनमा एकाएक चौथो दल बनेको राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो चुनावी प्रचारलाई तीव्र बनाएको छ। रासोपाले 2082 को निर्वाचनमा भावी प्रधानमन्त्रीको रूपमा अघि सारेका पार्टीका वरिष्ठ नेता बालेनलाई प्रचार प्रसारमा प्रयोग गर्ने बनाएको रणनीति अनुसार नै प्रचार प्रसारलाई तीव्र बनाएको हो। वरिष्ठ नेता बालेन शाहले आफ्नो निर्वाचन क्षेत्रसहित पूर्वी पहाडी जिल्लाका उम्मेद्वारसँग घरदैलो गरिरहेका छन्। मंगलबार प्रतिनिधि सभा सदस्यका लागि एमाले अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई चुनौती दिँदै झापा 5बाट मनोनयन दर्ता गरेका बालेन शाहले इलाम, पाँचथर लगायतका पूर्वी पहाडी जिल्लामा आफ्नो घरदैलो कार्यक्रम सुरु गरेका हुन्। बिहिबार चुनाव प्रचारका क्रममा इलाम पुगेर मतदाता भेटेका बालेनले इलाममा घरदैलोका साथै कार्यकर्ता र समर्थकसँग भेटघाट पनि गरेका थिए। इलामको घरदैलोमा उनीसँगै इलाम प्रतिनिधि सभा निर्वाचन क्षेत्र नम्बर 1 का रासोपा उम्मेद्वार विमल गदाल र क्षेत्र नम्बर 2 का उम्मेद्वार गोकुल बहादुर राई पनि थिए। इलाममा उनले आफ्ना दलका उम्मेद्वारलाई भोट मागेका हुन्। इलामपछि उनी बिहिबार नै पाँचथर समेत पुगेका छन्। चुनावी प्रचार प्रसार र आफ्नो पार्टीका उम्मेद्वारका लागि भोट माग्न शाह पाँचथर पुगेका हुन्। उनले यसअघि झापा, मोरङ र सुनसरीका रासोपाका उम्मेद्वारसँग भेटघाट गरेका थिए। पूर्वी पहाडी जिल्ला लगायत उनी देशभरका विभिन्न जिल्लामा चुनावी प्रचार प्रसारमा हिँड्ने जनाइएको छ। मंगलबार मनोनयन दर्ता गरेका बालेनले बुधबार दमकस्थित सम्पर्क कार्यालयमा समर्थक र पार्टी कार्यकर्तासँग भेटघाट गरेका थिए।
दमक स्थित एक घरमा डेरा लिएका बालेनले त्यही घरमा बसेर युवा वृद्धदेखि केटाकेटी तथा आफ्नै पार्टी रासपाका झापा, मोरङ र सुनसरीका उम्मेद्वारसँग छलफल गरेका हुन्। यसअघिको निर्वाचनमा पूर्व सञ्चारकर्मी एवं रासपाका सभापति रवि लामिछानेलाई अघि सारेर चुनावी प्रचार प्रसारलाई तीव्र बनाएको रासपाले 2082 को निर्वाचनमा भने सभापति रवि लामिछानेलाई पहिलेको जस्तै अघि सार्न सकेको छैन। 2079 को निर्वाचन जितेपछि दोहोरो नागरिकताका कारण निलम्बन परेर पछि पुनः निर्वाचन जितेर आएका आफ्ना सभापति पुनः सहकारी ठगी, संगठित अपराध, सम्पत्ति शुद्धिकरण जस्ता मुद्दामा मुछिएकाले पनि रासपाले अहिले चाहेर पनि रविलाई अघि सार्न नसकेको हो। गोर्खा मिडियामा हुँदा सहकारी ठगी गरेको मुद्दामा विभिन्न जिल्ला अदालत धाइरहेका रविले मनोनयनका दिन समेत सानो पाइला ठगी प्रकरणमा 1 करोड धरोटी बुझाएका छन्। जसकारण उनी समय अभावका कारण मनोनयन गर्न समेत जान नसकेपछि चितवन क्षेत्र नम्बर 2 मा वारेस मार्फत उम्मेदवारी दिएका छन्। यसैबीच महान्यायाधिवक्ताको कार्यालयले उनीमाथिका सम्पत्ति शुद्धिकरण र संगठित अपराधको मुद्दा संशोधन गर्न अनुमति दिए पनि उक्त निर्णय विरुद्ध पनि सर्वोच्चमा मुद्दा परेकाले उनको राजनीतिक भविष्य नै अन्यलमा छ। आम नागरिकका बीच सभापतिको घट्दो साखका कारण रविले 2079 को जस्तै चर्चा र चासोका साथ आम मतदाताको मन जित्न मुस्किल पर्नेछ। सोही कुरालाई राम्ररी बुझेको रासपाले बालेनलाई अघि सारेको हो। रासपाले आफ्नो रणनीति अनुसार बालेनलाई अघि सारेर निर्वाचनको मत परिणाम कस्तो ल्याउन सक्छ त्यो भने आगामी फागुन 21 पछि नै थाहा हुनेछ।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले जेनजी आन्दोलनका नाममा अपराधिक गतिविधिमा संलग्नहरू कारबाहीको दायरामा आउने बताएका छन्। बिहिबार झापाको दमक 8 स्थित नेपाली कम्युनिस्ट पार्टीका नेता गगन पुरीको आगजनी गरिएको घरको अवलोकन गर्दै ओलीले अराजकताको आयु लामो नहुने भन्दै अपराधिक गतिविधिमा संलग्नहरू कारबाहीको दायरामा आउने बताएका हुन्। जेनजीको नाममा भएको आन्दोलनका क्रममा आगजनी गरिएको घरमा सामान्य मर्मतपछि बस्दै आएका पुरीलाई आश्वस्त पार्दै अध्यक्ष ओलीले उजुरी निवेदन लगायतको प्रक्रिया चाहिँ अघि बढाउन सुझाव दिए। नेता पुरीले आफूले सबै प्रमाणहरू संकलन गरी सकेको र कानुनी उपचारको प्रक्रिया पनि अघि बढाएको बताए। आगजनी र तोडफोडका क्रममा भएका सबै सम्पत्ति लुटिएको, घरायसी सामानहरू जलाइएको र घर पनि तोडफोड गरिएको पुरीको भनाइ थियो। सरकारले जेनजी आन्दोलनका क्रममा भएको घटनाबारे अनुसन्धानका लागि गठन गरेको उच्च स्तरीय जाँचबुझ आयोगको म्याद थप गर्ने निर्णय गरेको छ। पूर्व न्यायाधीश गैरी बहादुर कार्कीको अध्यक्षतामा गठन भएको आयोगको म्याद बिहिबार नै सकिने भएपछि सरकारले म्याद थप गरेको हो। भदौमा 3 महिनाको कार्य देशसहित गठन भएको आयोगको काम नसकिएपछि यसअघि 1 महिना म्याद थप गरिएको थियो। प्रतिवेदन लेखनको कार्य सकिन बाँकी रहेकाले आयोगको आग्रह अनुसार मन्त्री परिषद 20 दिन म्याद थपेको निर्णय गरेको हो।
भदौ 23 र 24 गतेको प्रदर्शनका क्रममा भएको भौतिक एवं मानवीय क्षतिको यथार्थ छानबिन गरी प्रतिवेदन पेश गर्न गठित जाँचबुझ आयोगको म्याद 20 दिन थप गर्ने।
त्यस्तै परिषदले सिद्धार्थ राजमार्गको बुटवल पोखरा खण्ड सुधार आयोजनाको तयारीका लागि एसियाली पूर्वाधार लगानी बैंकबाट उपलब्ध हुने 2 मिलियन अमेरिकी डलर बराबरको अनुदान सहायता स्वीकार गर्ने निर्णय गरेको छ। त्यस्तै बैठकले सरकारको प्रवक्तामा गृहमन्त्री अर्याललाई तोक्ने निर्णय समेत गरेको छ। यसअघिका सरकारको प्रवक्ता रहनुभएका संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले राजीनामा दिई आगामी निर्वाचनमा भाग लिने जानकारी गराएसँगै सरकारको प्रवक्ता पद रिक्त रहेको थियो। नेपाली कंग्रेसका नेता डाक्टर शेखर कोइरालाले पार्टी फुटबाट जोगाउन आफूले मध्यमार्गी धार अपनाएको बताएका छन्। बिहिबार मोरङ क्षेत्र नम्बर 6 अन्तर्गत सुन्दर रहैचामा आयोजित भेटघाट तथा छलफल कार्यक्रममा बोल्दै उनले पार्टीलाई सुरक्षित राख्न शान्त र संयम बाटो रोजेको स्पष्ट पारेका हुन्। नेता कोइरालाले प्रतिनिधि सभा निर्वाचनका लागि पार्टी अघि बढिसकेको उल्लेख गर्दै निर्वाचनले मुलुकलाई स्पष्ट निकास दिने विश्वास व्यक्त गरे। उनले पार्टी फुटाएर अघि बढ्नुभन्दा पार्टीलाई एकताबद्ध बनाएर निकास दिनु नै अहिलेको उत्तम विकल्प भएको बताए। पार्टीलाई नफुटाई निर्वाचनमा एक ढिक्का बनेर लैजाने जिम्मेवारी आफूहरूको भएको उल्लेख गर्दै त्यसअनुसार आफूले मध्यम मार्ग अपनाएको स्पष्ट पारे। यस क्रममा आफूले धेरै आलोचना पनि खेप्नु परेको बताउँदै नेता कोइरालाको भनाइ छ। नेता कोइरालाले कार्यकर्ता छलफलका क्रममा उनले विगतमा पार्टीभित्र भएका कमजोरीहरू स्वीकार गर्दै अब सबैले आगामी निर्वाचनमा केन्द्रित हुनुपर्नेमा जोड दिए। निर्वाचनले मुलुकलाई निकास दिने बताउँदै उनले यसपटक कंग्रेसलाई जिताउन सबै एक ढिक्का भएर भूमिका खेल्नु पर्नेमा समेत जोड दिए। नेपाली कंग्रेसको गत पुस 27 देखि 30 गतेसम्म भएको विशेष महाधिवेशनबाट सर्वसम्मत सभापतिमा चुनिएका गगन थापा नेतृत्वको कार्य समिति शुक्रबार पार्टी कार्यालय सानेपामा जाने भएका छन्। सभापति थापा पक्षीय नेता मनोजमणि आचार्यले शुक्रबार दिउँसो 1 बजे पद बहालीका लागि सभापति थापा, पदाधिकारी र केन्द्रीय सदस्यहरू पार्टी कार्यालय सानेपा जाने जानकारी दिएका हुन्। विशेष महाधिवेशनबाट थापा सभापति, विश्वप्रकाश शर्मा र पुष्पा भूषाल उपसभापति, गुरुराज घिमिरे र प्रदीप पौडेल महामन्त्री, डाक्टर डिला सङ्ग्रौला पन्त, फर्मुल्ला मन्सुर, योगेन्द्र चौधरी, उदय शमशेर राणा, कर्णबहादुर बुढा, बहादुर सिंह लामा र मुक्ता यादव सहमहामन्त्री चुनिएका थिए। विशेष महाधिवेशनले 135 सदस्यीय केन्द्रीय कार्य समिति सर्वसम्मत चुनेको थियो। 2078 सालमा भएको 14औं महाधिवेशनबाट महामन्त्रीमा निर्वाचित भएका थापा र शर्माको अगुवाईमा भएको विशेष महाधिवेशनलाई शेरबहादुर देउवा नेतृत्वको समूह र डाक्टर शेखर कोइराला नेतृत्वको समूहले अस्वीकार गरेको थियो। विशेष महाधिवेशनलाई अस्वीकार गर्दै दुवै समूह निर्वाचन आयोग र सर्वोच्च अदालतसम्म पुगेका थिए। निर्वाचन आयोगले थापा नेतृत्वको समितिलाई आधिकारिकता दिइसकेको छ। सर्वोच्च अदालतले पनि देउवा र डाक्टर शेखर कोइराला समूहले दायर गरेको रिटमा अन्तरिम आदेश नदिएपछि विशेष महाधिवेशनबाट चयन भएको कार्य समिति पद बहालीका लागि केन्द्रीय कार्यालयमा जान लागेको हो। नेपाली कंग्रेसका महामन्त्री गुरुराज घिमिरेले आगामी वैशाखमा पार्टीको नियमित महाधिवेशन हुन नसक्ने बताएका छन्। बिहिबार विराटनगरमा सञ्चारकर्मीसँग कुरा गर्दै घिमिरेले फागुन 21 गतेको निर्वाचन र त्यसपछि हुने राजनीतिक गतिविधिका कारण आगामी वैशाखमा पार्टीको नियमित महाधिवेशन गर्न नसकिने बताएका हुन्। त्यस्तै उनले आगामी संसदीय दलले सर्वसम्मत रूपमा सभापति गगन थापालाई संसदीय दलको नेता चुन्ने र भावी प्रधानमन्त्री बन्ने दावी समेत गरे।
पार्लियामेन्ट्री पार्टी जुन संसदीय दल हुन्छ, त्यो संसदीय दलमा सर्वसम्मत हुन्छ उहाँको नाम। त्यहाँ भोटिङ हुँदैन। त्यहाँ गगन थापा चाहिँ सर्वसम्मत चाहिँ संसदीय दलको नेता बन्नुहुन्छ र भावी प्रधानमन्त्री बन्नुहुन्छ।
महामन्त्री घिमिरेले 2083 पौष वसन्तभित्र पार्टीको नियमित महाधिवेशन गर्ने गरी तयारी गरिने जानकारी दिए। विशेष महाधिवेशनपछि पार्टी एकजुट भएर निर्वाचनमा अघि बढेको दावी गर्दै दूरगामी सोचका साथ घोषणापत्र जारी हुने उनको भनाइ छ। फागुन 21 गते हुन लागेको निर्वाचनमा कुनै दलसँग गठबन्धन नगरिने तर निर्वाचनपछिको परिणामका आधार गठबन्धन हुन सक्ने महामन्त्री घिमिरेको भनाइ छ। प्रहरी महानिरीक्षक दानबहादुर कार्कीले आसन्न निर्वाचनलाई भयरहित र निष्पक्ष वातावरणमा सम्पन्न गराउन भरपर्दो सुरक्षा योजना बनाएर प्रहरी परिचालन गर्न निर्देशन दिएका छन्। नक्साल स्थित नेपाल प्रहरी प्रधान कार्यालयबाट दृश्यका माध्यमद्वारा आसन्न निर्वाचनको सन्दर्भमा अपनाउनु पर्ने सुरक्षा संवेदनशीलता तथा समसामयिक विषयमा उनले प्रहरी कर्मचारीहरूलाई उक्त निर्देशन दिएका हुन्। प्रहरी महानिरीक्षक कार्कीले आआफ्नो क्षेत्रमा कुनै पनि अपराधिक क्रियाकलापका घटनाहरू हुन नदिन आपराधिक गतिविधिको सूचना संकलन गरी प्रभावकारी सूचना व्यवस्था मिलाउनु पर्नेमा जोड दिए। प्रहरी प्रधान कार्यालयका अनुसार उनले अपराध अनुसन्धान, सीमा नाकामा हुने राजस्व चुहावट, हात हतियार बरामद, ट्राफिक व्यवस्थापन, फरार प्रतिवादी पक्राउलाई विशेष प्राथमिकतामा राखी अझ क्रियाशील भई कार्य सम्पादन गर्न निर्देशन दिए। प्रहरी प्रधान कार्यालय कार्य विभागका प्रमुख प्रहरी अतिरिक्त महानिरीक्षक उमा प्रसाद चतुर्वेदी र अपराध अनुसन्धान विभागका प्रमुख प्रहरी अतिरिक्त महानिरीक्षक सुशील सिंह राठौरले पनि कार्यस्थलमा खटिने कर्मचारीलाई परिस्थिति अनुरूप आफूलाई ढाल्न अनुरोध गरेका छन्। बागमती समाचार जारी छ, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। संघीय राजधानी रहेको जिल्ला काठमाडौँका 10वटा निर्वाचन क्षेत्रमा 7,10,708 मतदाता कायम भएका छन्। महिला 3,64,000, पुरुष 3,46,116 र 7 रहेको जिल्ला निर्वाचन कार्यालय काठमाडौँले जनाएको छ।
संघीय राजधानी रहेको जिल्ला काठमाडौँका 10वटा निर्वाचन क्षेत्रमा 7,10,708 मतदाता कायम भएका छन्। महिला 3,64,000, पुरुष 3,46,116 र 7 रहेको जिल्ला निर्वाचन कार्यालय काठमाडौँले जनाएको छ। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि काठमाडौँमा मतदान स्थल 320 र मतदान केन्द्र 817 कायम गरिएको जिल्ला निर्वाचन अधिकारी ठाकुर प्रसाद भट्टराईले जानकारी दिए। काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 1 मा मतदान स्थल 22, मतदान केन्द्र 57 रहेका छन्। यहाँ 25,252 महिला र 23,237 पुरुष गरी कुल 48,849 मतदाता रहेका छन्। क्षेत्र नम्बर 2 मा मतदान स्थल 40, मतदान केन्द्र 100 रहेका छन्। यस क्षेत्रमा पुरुष मतदान 45,315 र महिला मतदाता 43,393 गरी कुल मतदाता 88,708 रहेका छन्। क्षेत्र नम्बर 2 काठमाडौँ जिल्लाका 10वटै निर्वाचन क्षेत्रमा सबैभन्दा बढी मतदाता रहेको क्षेत्र हो। काठमाडौँ जिल्ला निर्वाचन क्षेत्र नम्बर 3 मा मतदान स्थल 29 र मतदान केन्द्र 72 रहेका छन्। यो निर्वाचन क्षेत्रमा महिला मतदाता 32,923 र पुरुष मतदाता 31,556 गरी कुल 64,479 मतदाता रहेका छन्। क्षेत्र नम्बर 4 मा 33 मतदाता स्थल, 88 मतदान केन्द्र रहेका छन्। यहाँ 39,579 महिला र 36,542 पुरुष गरी 76,141 मतदाता रहेका छन्। क्षेत्र नम्बर 5 मा मतदान स्थल 31, मतदान केन्द्र 90 रहेका छन्। 40,832 महिला, 37,278 पुरुष र अन्य 4 गरी कुल मतदाता 78,114 रहेका छन्। क्षेत्र नम्बर 6 मा मतदान स्थल 32, मतदान केन्द्र 79 रहेका छन्। यहाँ महिला 34,956, पुरुष 32,802 र अन्य 1 गरी कुल मतदाता 67,759 रहेको छ। क्षेत्र नम्बर 7 मा मतदान स्थल 29, मतदान केन्द्र 78 रहेको छ। महिला 34,738 र पुरुष 32,673 गरी कुल 76,411 मतदाता रहेका छन्। क्षेत्र नम्बर 8 मा मतदान स्थल 23 र मतदान केन्द्र 65 रहेको छ। महिला 29,898 र पुरुष 27,913 गरी कुल 57,811 मतदाता रहेका छन्। क्षेत्र नम्बर 9 मा 34 मतदान स्थल र मतदान केन्द्र 90 रहेका छन्। महिला 40,278 र पुरुष 38,217 गरी कुल 78,495 रहेका छन्। क्षेत्र नम्बर 10 मा मतदान स्थल 47 र मतदान केन्द्र 98 वटा छन्। यहाँ महिला 42,716, पुरुष 40,583 र अन्य 2 गरी कुल मतदाता 83,301 रहेका छन्।
काठमाडौँ जिल्ला निर्वाचन क्षेत्र नम्बर 1 मा 30, क्षेत्र नम्बर 2 मा 22, क्षेत्र नम्बर 3 मा 24, क्षेत्र नम्बर 4 मा 28, क्षेत्र नम्बर 5 मा 27, क्षेत्र नम्बर 6 मा 22, क्षेत्र नम्बर 7 मा 28, क्षेत्र नम्बर 8 मा 22, क्षेत्र नम्बर 9 मा 27 र क्षेत्र नम्बर 10 मा पनि 27 उम्मेद्वारले मनोनयन पत्र दर्ता गराएको जिल्ला निर्वाचन अधिकारी भट्टराईले बताए। काठमाडौँका 10वटै निर्वाचन क्षेत्रमा गरी 257 उम्मेद्वारले मनोनयन पत्र दर्ता गराएका छन्।
प्रतिनिधि सभा निर्वाचनका लागि विगतमा मतगणनाका क्रममा देखिएका विवाद, त्रुटि र अविश्वास दोहोरिन नदिन निर्वाचन आयोगले प्रतिनिधि सभा सदस्य निर्वाचन मतगणना निर्देशिका 2082 लागू गरेको छ। नयाँ निर्देशिकाको उद्देश्य मतगणनालाई कडा, पारदर्शी र विश्वसनीय बनाउनु रहेको निर्वाचन आयोगले जनाएको छ।
आगामी प्रतिनिधि सभा निर्वाचनका लागि लागू गरिएको प्रतिनिधि सभा सदस्य निर्वाचन मतगणना निर्देशिका 2082मा मतगणना सुरक्षादेखि कर्मचारी छनौट, मतपेटिका व्यवस्थापनदेखि नतिजा सार्वजनिक गर्ने प्रक्रियासम्म स्पष्ट व्यवस्था गरिएको छ। मुलुकमा मतदान प्रक्रिया अपेक्षाकृत शान्त रहँदै आए पनि मतगणनाको चरणमा मतपत्र च्यातिने, मतगणना ढिलाइ हुने, मत परिमाणमाथि अविश्वास पैदा हुने र सुरक्षा चुनौती देखिने घटनाले निर्वाचनको विश्वसनीयतामै प्रश्न उठाउँदै आएको छ। विशेष गरी 2074 सालको स्थानीय तह निर्वाचनमा भरतपुर महानगरपालिकाका मतगणनाकै क्रममा मतपत्र च्यातिएको घटनाले आयोगमाथि विभिन्न प्रश्न उठ्दै आएका थिए। अघिल्ला निर्वाचनका कमजोरी सुधार गर्दै आयोगले नयाँ निर्देशिका जारी गरेको हो। नयाँ निर्देशिका अनुसार मतगणना स्थल मतदान अघि नै तोक्नुपर्नेछ। सकेसम्म सरकारी भवन वा सार्वजनिक स्थल प्रयोग गर्नुपर्ने व्यवस्था गरिएको छ। मतगणना स्थल वरिपरि कडा सुरक्षा घेरा रहनेछ। सुरक्षाकर्मी बाहेक कसैले पनि लाठी, भाला, खुकुरी, बन्दुक, विस्फोटक वा कुनै पनि प्रकारका हतियार बोक्न पाउने छैनन्। निर्देशिका अनुसार मतगणना स्थलभित्र मोबाइल फोन र क्यामेरा पूर्ण रूपमा निषेध, अवाञ्छित गतिविधिमा संलग्न व्यक्तिलाई तत्काल निष्कासन गरिनेछ। यसलाई मतगणनाको निष्पक्षता र गोपनीयता जोगाउने मुख्य उपाय मानिएको छ। यसपटकको मतगणनामा सहभागी हुने व्यक्तिहरू पनि सीमित गरिएका छन्। जसअनुसार निर्वाचन अधिकृत, मतगणनामा खटिएका कर्मचारी, उम्मेद्वार वा दलका आधिकारिक प्रतिनिधि, सुरक्षाकर्मी, निर्वाचन आयोगका प्रतिनिधि, स्वीकृत पर्यवेक्षकलाई मतगणनामा सहभागी हुन दिइनेछ। तर राजनैतिक दलसँग आबद्ध ट्रेड युनियनका पदाधिकारी वा सदस्यलाई मतगणनामा खटाउन रोक लगाइएको छ। मतदानपछि मतपेटिका मतगणना स्थलमा ल्याएर सुरक्षित कोठामा राखिनेछ। कोठाको ढोका र झ्यालमा निर्वाचन अधिकृतको लाहाछाप लगाइनेछ। उम्मेद्वार वा प्रतिनिधिले चाहेमा आफ्नै लाहाछाप हुनेछ। सीसीटीभी जडान अनिवार्य गरिएको छ। यसले मतपेटिकाको सुरक्षामा थप विश्वास पैदा गर्ने अपेक्षा गरिएको छ। यस्तै निर्देशिका अनुसार सबै मतदान केन्द्रबाट मतपेटिका संकलन नभएसम्म मतगणना सुरु गर्न पाइँदैन। कुनै केन्द्रमा पुनः मतदान भएको खण्डमा सो केन्द्रको मतपेटिका नआएसम्म अन्य केन्द्रको मतगणना समेत रोकिनेछ। मतदाताको गोपनीयता सुरक्षित गर्न कम्तीमा दुई वा सोभन्दा बढी मतदान केन्द्रका मतपत्र मिसाएर गणना गरिनेछ। निर्देशिका अनुसार दुई वा दुई भन्दा बढी उम्मेद्वारलाई छाप लागेको, चिन्ह स्पष्ट नबुझिने, च्यातिएको वा जाली मतपत्र, मतपेटिका बाहिर भेटिएको मतपत्र, आयोगले तोकेको चिन्ह बाहेक अन्य चिन्ह प्रयोग गरिएको अवस्थामा मत बदर हुनेछ। मत बराबर भएमा भने यदि दुई वा दुई भन्दा बढी उम्मेद्वारको सदर मत संख्या बराबर भएमा गोला प्रथा मार्फत विजेता चयन गरिनेछ। गोलाबाट छानिएको उम्मेद्वारले एक मत बढी पाएको सरह मानिने व्यवस्था निर्देशिकामा छ। निर्देशिका अनुसार मतगणना चलिरहेका बेला आधार सहित पुनः गणनाको माग गर्न सकिन्छ। तर गणना सम्पन्न भई मुचुल्का भइसकेपछि पुनः गणनाको माग गर्न पाइँदैन। मतगणनाको परिणाम सार्वजनिक गर्दा एकीकृत निर्वाचन सूचना व्यवस्थापन प्रणालीमा प्रविष्ट निर्वाचन आयोगको केन्द्रीय सर्भरमा पठाइने, मतगणना स्थल बाहिर डिस्प्ले बोर्ड, माइक वा लाउड स्पीकर मार्फत सार्वजनिक गरिनेछ। यदि निर्देशिकामा उल्लेखित व्यवस्था प्रभावकारी रूपमा कार्यान्वयन भयो भने यसपटकको निर्वाचनमा मतगणनापछि विवाद होइन, परिणामप्रति विश्वास देखिने सम्भावना बलियो छ।
पौष शुल्क पूर्णिमादेखि माधव नारायण व्रत बसेका व्रतालुले माधव नारायण भगवानलाई काभ्रेको पनौतीमा पुर्याएर विधिपूर्वक पूजा आराधना गरेका छन्। प्रत्येक वर्ष माघ शुल्क चतुर्थीका दिन पनौतीमा माधव नारायणको पूजा आराधना गर्ने व्रत विधि अनुसार बिहिबार पूजा गरिएको हो। प्रत्येक वर्ष माघ शुल्क तृतीयाका दिन माधव नारायण व्रत बसेका व्रतालु शङ्खरापुर नगरपालिका स्थित साखुमा रहेको साली नदीबाट पनौती जाने प्राचीन कालदेखिको परम्परा रहेको छ। बुधबार दिउँसो पनौती हिँडेका व्रतालु भक्तपुर हुँदै बेलुकी काभ्रे पलाञ्चोकको पनौती पुगेका थिए। व्रतालुले बिहिबार बिहान पनौतीको त्रिवेणी घाटमा स्नान गरेपछि माधव नारायणलाई विशेष पूजा आराधना गरेका हुन्। स्नान र पूजा सकिएपछि माधव नारायण भगवानलाई लिएर सांस्कृतिक सहर पनौती परिक्रमा गरिएको थियो। बिहानको स्नान र विधिपूर्वक पूजा आराधना सकेपछि माघ शुक्ल चतुर्थीको दिउँसोको भोजन बनेपाको भोखुसीमा गरिएको थियो। भोजनपछि व्रतालु साखु स्थित साली नदीतिर फर्किएका छन्। छिमेकी मुलुक भारतमा निपा भाइरसको संक्रमण देखिएपछि नेपालमा पनि संक्रमण फैलन नदिन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले उच्च सतर्कता अपनाएको छ। भारतको पश्चिम बंगालमा केही साता अघि निपाह भाइरसको संक्रमण पुष्टि भएपछि नेपालका सम्पूर्ण हवाई तथा थल नाकाबाट भित्रिने यात्रुको निगरानी सुरु गरिएको मन्त्रालयले जनाएको हो। बिहिबार सञ्चारकर्मीसँग मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीले हवाई तथा थल नाकामा स्थापना गरिएका हेल्थ डेस्क मार्फत संक्रमणका लक्षण देखिएका यात्रुमाथि निगरानी राख्ने कार्य भइरहेको बताए। निपाह भाइरसको जोखिम नेपालमा उच्च रहेको उल्लेख गर्दै उनले संक्रमणको शङ्का भएका व्यक्ति नेपाल प्रवेश गरेमा उपचारका लागि अस्पतालहरू समेत तोकिएको जानकारी दिए। निपाह भाइरस चमेरो, सुँगुर वा संक्रमित व्यक्तिबाट सर्ने भएकाले ती माध्यमलाई विशेष ध्यानमा राखेर रोकथामका उपाय अपनाइएको उनको भनाइ छ।
आम नेपाली नागरिकलाई पनि निफा भाइरस एउटा भाइरसबाट सर्ने चाहिँ रोग हो, तर यसको सार्ने माध्यम भनेको चमेरो र सुँगुर हो कि चाहिँ सङ्क्रमित व्यक्ति हो। त्यस कारणले गर्दा यी तीन चिजलाई मध्यनजर गरेर आम नेपाली नागरिकलाई पनि भर्सक कुनै मानिस जहाँ चाहिँ निफा भाइरसको अहिले सङ्क्रमण फैलिरहेको छ ती ठाउँबाट आउने मानिसहरूलाई कम्तीमा पनि केही समय क्वारेन्टाइनमा रहने र उहाँसँग नजिक सम्पर्कमा नजाने र साथसाथै चमेरा वा चाहिँ भन्नाले सुँगुरहरूसँग पनि नजिक सम्पर्कमा नजाने र उनीहरूसँग सम्पर्कमा नरहने भन्ने किसिमले चाहिँ सचेतना बाँडेका छौँ।
निपा संक्रमण फैलिएको क्षेत्रबाट आउने व्यक्तिलाई केही समय क्वारेन्टाइनमा बस्न र उनीहरूसँग प्रत्यक्ष सम्पर्कमा नजान मन्त्रालयले सबैमा अपील समेत गरेको छ। माघ 9 गते शुक्रबारदेखि नेपालमा वर्षा हुने सम्भावना रहेको जल तथा मौसम विज्ञान महाशाखाले जनाएको छ। सो विभागको मौसम पूर्वानुमान शाखाले शुक्रबार रातिदेखि शनिबार बेलुकासम्म मुलुकको पश्चिम भूभाग अन्तर्गत सुदूरपश्चिम प्रदेश बिहानमा विशेष गरेर सुदूरपश्चिम त्यस्तै कर्णाली प्रदेश, लुम्बिनी प्रदेशका धेरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जानकारी गराएको हो। शाखाका वरिष्ठ मौसमविद वरुण पौडेलले वर्षासँगै उच्च हिमाली भूभागहरूमा मध्यम हिमपात हुने सम्भावना रहेको समेत बताए। उनले वर्षा मध्यम खालको हुने र त्यो शनिबार बेलुकासम्म मात्रै रहने पनि स्पष्ट पारे।
शनिबार बिहानसम्म चाहिँ विशेष गरेर पश्चिमतिरबाट चाहिँ एउटा प्रणालीहरू भित्रिँदैछ, पानी पर्ने प्रणाली, हिमपात गराउने वर्षा। तर त्यस्तो ठुलो झरी खालको चाहिँ यो होइन, तर पहिलो हिउँदे वर्षाको रूपमा चाहिँ शुक्रबार रातिदेखि बिहानसम्ममा चाहिँ विशेष गरेर सुदूरपश्चिम, त्यस्तै कर्णाली प्रदेश, लुम्बिनी प्रदेशका धेरै स्थानहरूमा चाहिँ हल्कादेखि मध्यम वर्षाको सम्भावना रहन्छ। उच्च हिमाली भूभागहरूमा चाहिँ मध्यम हिमपातको पनि सम्भावना रहेको देखिन्छ। साथसाथै अब काठमाडौँसम्म आइपुग्दाखेरि केही हल्का वर्षाको बदलीको सम्भावना त रहन्छ।
यसअघि गत साता पूर्वी नेपालका ताप्लेजुङ लगायतका जिल्लाहरूका हल्का वर्षा भएको र उच्च हिमाली भूभागहरूमा मध्यम खालको हिमपात भएको थियो। हाल देशभर मौसम मुख्यतया सफा रहे पनि तराईका केही भूभागमा हुस्सु र कुहिरो लाग्ने सम्भावना छ। कोशी र गण्डकी प्रदेशका उच्च पहाडी तथा हिमाली क्षेत्रमा आंशिक बदली रहनेछ। यो प्रणालीले हालको सुक्खा र धुलोयुक्त वातावरणमा केही राहत दिन सक्ने विज्ञहरूको भनाइ छ। यस वर्षको हिउँदमा सामान्य भन्दा कम वर्षा भएको र तापक्रम औसत भन्दा माथि रहेको अवस्थामा यो वर्षाले कृषि, वायु प्रदूषण नियन्त्रण र जलस्रोतमा सकारात्मक प्रभाव पार्ने अपेक्षा गरिएको छ। 20 लाख राशिको गोपाल कमला राजभण्डारी रोटरी अवार्डका आवेदन खुल्ला गरिएको छ। रोटरी क्लब नेपालले बिहिबार काठमाडौँमा पत्रकार सम्मेलन गरी सो अवार्ड प्राप्त गर्नका लागि माघ 22 सम्म आवेदन पेश गर्न आह्वान गरेको हो। सो अवार्डका लागि रोटरी डिस्ट्रिक्ट कार्यालय, थापाथली रोटरी भवन र देशका विभिन्न स्थानहरूमा रहेका 163वटा क्लबहरूबाट सो आवेदनका फारमहरू प्राप्त गर्न र बुझाउन सकिने अवार्ड समितिका प्रमुख राजेन्द्रमान शेरचनले बताए।
पुरस्कारको लागि रोटरी डिस्ट्रिक्ट कार्यालय, थापाथली रोटरी भवन र देशभरमा रहेको 163 क्लबहरूबाट आवेदन फारमहरू नोमिनेसन फर्म प्राप्त गर्ने र बुझाउन सकिनेछ। साथै अनलाइनबाट यो हामीले districtgrants.rotarydistrict3292.org.np/gopal-kamala-rajbhandari/rotary award for wash water and sanitation मार्फत पनि आवेदन फारम भर्न सकिनेछ।
पेसा, व्यवसाय तथा उद्योगमा निरन्तर उत्कृष्टता प्रदान गरेको, दूरदृष्टि, नवप्रवर्तन वा सृजनाशील जोखिम लिन सक्ने साहस देखाएको, अरूलाई प्रेरणा वा उत्प्रेरण देखाएको, समाजमा उदाहरणीय काम गरेका व्यक्ति संस्थाहरूले सो अवार्डका लागि आवेदन दिन सक्नेछन्। सन् 2010 सालमा 10 लाखको राशिबाट सुरु गरिएको सो अवार्ड आगामी फागुन 7 गतेदेखि पोखरामा आयोजना हुने 18औं डिस्ट्रिक्ट सम्मेलनमा प्रदान गरिएको रोटरी क्लबले जनाएको छ। अब आर्थिक समाचार। प्रधानमन्त्री सुशीला कार्कीले सिंहदरबार स्थित निर्माणाधीन संसद भवन परिसरमा जेनजी आन्दोलनका शहीदहरूको शालिग राख्ने विषयमा भएको प्रगतिबारे जानकारी लिएकी छिन्। बिहिबार सिंहदरबारमा विभिन्न मन्त्री र सम्बन्धित निकायका अधिकारीहरूलाई समेत बोलाएर निर्माणाधीन संसद भवन परिसरमा शहीदका शालिग राख्ने विषयमा छलफल गरेकी हुन्। छलफलमा अर्थमन्त्री रामेश्वर खनाल, गृहमन्त्री ओमप्रकाश अर्याल, खानेपानी मन्त्री मदन परियार र सहरी विकास मन्त्री कुमार इङनामको सहभागिता थियो। त्यस्तै प्रधानमन्त्रीका जनसम्पर्क सल्लाहकार गोविन्द नारायण तिमल्सिना, संघीय संसदका महासचिव पद्मा प्रसाद पाण्डे, प्रधानमन्त्री कार्यालयका सचिव गोविन्द बहादुर कार्की, अर्थ सचिव घनश्याम उपाध्याय, सहरी विकास सचिव गोपाल सिगदेल, कानून सचिव पराशर ढुङ्गाना पनि छलफलमा सहभागी थिए। सहरी विकास सचिव सिगदेलले शालिग राख्नका लागि पहिचान गरिएका ठाउँहरू र सम्भावित डिजाइनबारे जानकारी दिँदै सुझाव तथा निर्देशनका लागि आग्रह गरे। प्रधानमन्त्री कार्कीले यस विषयमा ढिलो नगरी संसद भवन निर्माण सम्बन्धी गुरु योजना संशोधन गरी निर्माण कार्य अघि बढाउन निर्देशन दिनुभएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। नेपालमा पहिलो पटक बहिरा अर्थात् श्रवण शक्ति नभएका वा कम भएका व्यक्तिहरूका लागि ट्रेकिङ गाइड तालिम सञ्चालन भएको छ। नेपाल पर्यटन बोर्ड र युएनडिपी नेपालको सहलगानीमा सञ्चालित दिगो पर्यटन परियोजनाले Nepal Academy of Tourism and Hotel Management Natham र राष्ट्रिय बहिरा महासंघको सहकार्यमा दिएको तालिमले श्रवण शक्ति कम भएकालाई आत्मनिर्भर बनाउन सहयोग गरेको छ। अन्नपूर्ण गाउँपालिका कास्कीका विश्वमित्र भित्रकोटीको श्रवण शक्ति छैन।
स्नातक तहमा अध्ययनरत उनको रुचि पर्यटनमा छ। उनी घुम्न रुचाउँछन्। आफू मात्र होइन, विदेशबाट आएका पर्यटकलाई घुमाउने रहर पनि छ। केही वर्ष अघि उनले आफ्नै गाउँ घान्द्रुकमा अमेरिका र युरोपबाट आएका पर्यटकलाई गाइड गरे, तर आफू कान नसुन्ने भएकाले कान सुन्ने पर्यटकलाई गाइड गर्न सहज भएन। तर अहिले उनले 35 दिने पर्यटन गाइडको तालिम सके र अनुमति पत्र प्राप्त गरेका छन्। उनको रहरलाई नेपाल पर्यटन बोर्ड, युएनडीपी, राष्ट्रिय बहिरा महासंघले सार्थक बनाइदिएको छ।
म धेरै खुसी छु। आत्मबल पनि विकास भएको छ। जस्तै तालिमको यो समापनमा जुन सरहरूले जुन सहयोग गर्ने प्रतिबद्धता पनि जनाउनु भएको छ, आगामी दिनमा झन् थप हौसला बढेको छ।
तालिममा 5000 उचाइसम्म हिमाली भेगको ट्रेकिङ गाइडको बारेमा सम्पूर्ण जानकारी पाएपछि अब विश्वमित्रलाई 8000 मिटर उचाइसम्मकै गाइडलाइनबारे पनि बुझ्न मन लागेको छ। काठमाडौँ टेकुकी रविता देउला स्नातक तह चौथो वर्षमा अध्ययनरत छन्। उनी सांकेतिक भाषा सिकाउने काम पनि गर्छिन्। नयाँ नयाँ कुरा सिक्न र जान्न मन पराउने उनले गत महिना ट्रेकिङ गाइड सम्बन्धी तालिम लिने अवसर पाइन्। पर्यटन गाइड सम्बन्धी सम्पूर्ण सिप सिक्न पाएकाले तालिमले आत्मविश्वास बढाएको उनी बताउँछिन्।
हामीले चाहिँ यो पहिलो पटक बहिराहरू ट्रेकिङ गाइडको ट्रेनिङ लिएका छन् भनेर यो विश्वलाई देखाउन पनि यो राम्रो इक्जाम्पल बनेको छ। हामीले त्यो देखाउन पनि सक्छौँ। यसले थप अपाङ्गता भएका व्यक्तिहरूलाई प्रवर्धन गर्न र अगाडि बढाउन सहयोग गर्छ।
35 दिनसम्म ट्रेकिङ गाइड तालिम लिएका निरज आचार्यको आत्मविश्वास स्वात्तै बढेको छ। सहभागीहरूलाई नुवाकोटको ककनीमा प्रयोगात्मक अभ्यास गराइएको थियो। उनीहरूले ट्रेकिङ ट्रेल व्यवस्थापन, आफू हिँड्ने तरिका, पर्यटक गाइड गर्ने तरिका, अनुशासन तथा मर्यादा लगायतमा अभ्यास गरेका छन्।
हामीलाई ट्रेकिङमा पनि लैजानु भएको थियो ककनी। हामीले त्यो साथीहरूसँग त्यहाँ जाँदाखेरि पनि कसरी हिँड्ने, कसरी जाने, हामीलाई जङ्गलहरू देखाउँदै विभिन्न बोट बिरुवाहरू देखाउँदै लैजानु भएको थियो, प्र्याक्टिकल्ली नै देखाउनु भएको थियो।
राष्ट्रिय बहिरा महासंघका अनुसार नेपालमा वर्षेनी 250 भन्दा बढी सुन्न नसक्ने पर्यटक नेपाल आउने गरेका छन्। हाल देशभरिबाट 3 जना बहिरा समुदायका व्यक्ति ट्रेकिङ गाइडको रूपमा कार्यरत रहेका छन्। कान सुन्नेले कान नसुन्ने व्यक्तिको लागि गाइड गर्ने विषय चुनौतीपूर्ण छ।
अब यसमा चाहिँ घुम्न जाने चाहना त सबैलाई हुन्छ हैन, त्यो हिसाबले घुम्ने, नयाँ ठाउँ जाने, केही कुराहरू बुझ्ने सिक्ने भन्ने कुराहरू सबैलाई चाहिँ त्यो चाहना हुने हुँदाखेरि हामीले चाहिँ किन अलिकति फरक ढङ्गले नसोच्ने, किन बहिराहरूलाई पनि हामीले त्यो खालको स्पेस क्रिएट गऱ्यौँ भने भोलि पर्यटनका माध्यमबाट उहाँहरूको रोजगारी उद्यमशीलता मात्र विकास होइन कि विश्वमा रहेका 50 करोड बहिराहरूमध्येबाट केही अंश मात्रै हामीले नेपालमा ल्याउन सक्यौँ भने पनि जुन हाम्रो नेपाल सरकारको जुन यो पर्यटन दशक लगायत नेपालमा वार्षिक पर्यटनको जुन 11-12 लाखको जुन लक्ष्य राखिएको छ त्यसलाई चाहिँ अरू 2-4 लाख भए पनि बहिरा समुदायबाट बढाउन सकिन्छ आगामी दिनमा भन्ने उद्देश्यले चाहिँ हामीले त्यो उद्देश्यका साथ चाहिँ उहाँहरूलाई चाहिँ त्यसरी तालिम दिएका हौँ।
तालिममा सातै प्रदेशका गरी 21 पुरुष र 4 जना महिलाको सहभागिता थियो। उनीहरूलाई ट्रेकिङ गाइड सम्बन्धी अनुमति पत्र प्रदान गरिएको छ। तालिमले सहभागीहरूलाई आत्मनिर्भर बनाउन सहयोग गर्नुका साथै पर्यटनलाई समावेशी र दिगो बनाउन पनि महत्त्वपूर्ण भूमिका खेल्ने आयोजकको भनाइ छ। तथ्याङ्क विभागका अनुसार देशभर 1,02,000 बहिरा छन्, तर महासंघले भने बहिराको संख्या 4 लाख बढी रहेको दावी गर्दछ। हामीसँग अन्तर्राष्ट्रिय र खेलकुद समाचार बाँकी नै छन्। अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले प्रस्ताव गरेको बोर्ड अफ पिस योजनाबारे रुसले अझै अध्ययन गरिरहेको बताएका छन्। पुटिनले सो प्रस्तावका कागजातहरू रुसको परराष्ट्र मन्त्रालयले समीक्षा गरिरहेको र कुनै अन्तिम निर्णय भइ नसकेको बताएका हुन्। पुटिनले आवश्यक परे रुसले शान्ति पहलमा सहयोग गर्न सक्ने संकेत पनि दिएका छन्। यसअघि राष्ट्रपति ट्रम्पले रुसले सो बोर्डमा सहभागी हुन सहमति जनाइसकेको दावी गरेका थिए, तर पुटिनले त्यसलाई स्पष्ट पार्दै अहिले नै सहभागिताबारे निर्णय नभएको बताएका हुन्। मलेसियाको बजेट एयरलाइन्स समूह एयर एसिया एक्सले मर्जरपछि 500 मिलियनदेखि 600 मिलियन अमेरिकी डलरसम्मको ऋण पुनर्संरचना गर्ने लक्ष्य अघि सारेको छ। एयर एसिया एक्सले क्यापिटल ए अन्तर्गत रहेका विभिन्न एयरलाइन्सलाई एकीकृत गर्दै 7वटा उडान व्यवसायलाई एउटै संरचनामा ल्याएपछि वित्तीय सुधारको कदम चालेको हो। कम्पनीका अनुसार ऋण पुनः संरचनाबाट ऋण अवधि लम्ब्याउने, ब्याजदर घटाउने र वित्तीय बोझ कम गर्ने उद्देश्य राखिएको छ। कोभिड-19 महामारीका कारण ठूलो आर्थिक दबाव झेलेको एयर एसिया समूह अब पुनः विस्तारको तयारीमा देखिएको हो। कम्पनीले आगामी दिनमा लामो दूरीका उडान विस्तार, नयाँ गन्तव्य थप्ने र आधुनिक विमान मार्फत सेवा सुधार गर्ने योजना अघि सारेको छ। अब खेलकुद समाचार। साफ फुटसल च्याम्पियनसिपको पुरुषतर्फ नेपाल आफ्नो चौथो खेलमा मालदिप्ससँग पराजित भएको छ। थाइल्यान्डको बैंककमा रहेको नोन्थाबुरी रंगशालामा बिहिबार भएको खेलमा नेपाल मालदिप्ससँग 2-1 गोलले पराजित भयो। मालदिप्समा हमजा नुसरत र मोहम्मद हसन जफरले गोल गरे। नेपालका विक्रान्त नरसिंह राणाले गोल गरे। प्रतियोगितामा नेपालको यो दोस्रो हार हो। यो सँगै नेपाल उपाधि प्रतिस्पर्धाबाट बाहिरिएको छ। नेपालले पहिलो खेलमा श्रीलङ्कालाई 2-1 गोलले हराउँदा दोस्रो खेलमा भारतसँग 3-3 गोलको बराबरी खेलेको थियो। यस्तै नेपालले तेस्रो खेलमा पाकिस्तानसँग 4-4 गोलको बराबरी खेलेको थियो। दक्षिण एसियाली फुटबल महासंघले पहिलो पटक साफ फुटसल च्याम्पियनसिप आयोजना गरेको हो। प्रतियोगितामा दक्षिण एसियाका 7वटै देशबाट पुरुष र महिला टोली सहभागी छन्। लीग चरणको खेलपछि शीर्ष स्थानमा रहने टोलीले उपाधि जित्नेछन्। एन्फा राष्ट्रिय पुरुष लीग फुटबल प्रतियोगितामा नेपाल एपीएफ क्लबले चर्च बोइजमाथि सहज जित हासिल गरेको छ। बिहिबार ललितपुरको च्यासल स्थित च्यासल मैदानमा भएको खेलमा एपीएफले चर्च बोइजलाई 4-1 गोल अन्तरले पराजित गरेको हो। एपीएफको जितमा समीराज थोकरले खेलको 22औं मिनेट, प्रदीप लामाले 38औं मिनेट र युवराज खड्काले खेलको 60 र 77औं मिनेटमा गोल गरेका थिए। चर्च बोइजका तर्फबाट एकमात्र गोल मिलन राजले खेलेको 82 मिनेटमा गरेका थिए। जितसँगै एपीएफको दुई खेलबाट 6 अङ्क भएको छ भने समान खेल खेलको चर्च बोइजको 1 अङ्क रहेको छ। आईसीसी महिला टी20 विश्वकप ग्लोबल छनौटको आफ्नो दोस्रो खेलमा नेपाल पराजित भएको छ। बिहिबार भएको खेलमा नेपाल नेदरल्यान्डसँग 2 रनले पराजित भएको हो। नेदरल्यान्डले दिएको 141 रनको लक्ष्य पछ्याएको नेपालले 20 ओभरमा 7 विकेट गुमाएर 138 रन मात्र बनाउन सक्यो। नेपालकी रुबिना छेत्रीले not out 37, Sita Rana मगरले not out 27 run बनाए। नेदरल्यान्डकी इन्सावेल भान डेर वेनिङले 3 विकेट लिइन्। त्यसअघि किर्तिपुरको त्रिभुवन विश्वविद्यालय क्रिकेट मैदानमा टस जितेर ब्याटिङ गरेको नेदरल्यान्डले 20 ओभरमा 5 विकेट गुमाएर 140 रन बनायो। नेदरल्यान्डकी बाबेट डे लिडेले सबैभन्दा धेरै 49 रन बनाइन्। नेपालकी रुबिना छेत्रीले 2 विकेट लिइन्। यसअघि पहिलो खेलमा नेपाल थाइल्यान्डसँग 8 विकेटले पराजित भएको थियो। नेदरल्यान्डको भने यो लगातार तेस्रो जित हो। 10वटा टोली सहभागी प्रतियोगिता माघ 18 गतेसम्म चल्नेछ। प्रतियोगितामा दुवै समूहबाट शीर्ष 3 मा पर्ने टोलीहरू सुपर 6 मा पुग्नेछन्। सुपर 6बाट शीर्ष 4वटा टोली आउँदो वर्ष इङ्ल्यान्ड र वेल्समा हुने महिला टी20 विश्वकपमा छनौट हुनेछन्। अन्तिममा प्रमुख समाचार पुनः एकपटक। नागरिक उन्मुक्ति पार्टी नेपालका संरक्षक रेशम चौधरीको उम्मेदवारी खारेज। जन्मकैद भएका व्यक्ति उम्मेद्वार हुन नपाउने व्यवस्थाका कारण लाग्यो रोक। चुनाव प्रचार प्रसारमा बालेनलाई प्रयोग गर्ने रासोपाको रणनीति। पूर्वी पहाडका मतदाता भेट्दै बालेन। जेनजी घटनाबारे जाँचबुझ आयोगको म्याद 20 दिन थप्ने सरकारको निर्णय। प्रतिवेदन लेखनको काम अझै अधुरो। गगन थापालाई प्रधानमन्त्री तोकेर निर्वाचनमा जाने कंग्रेसको तयारी। महाधिवेशन वैशाखमा सम्भव नहुने महामन्त्री घिमिरेको प्रतिक्रिया। निर्माणाधीन संसद भवन परिसरमा जेनजी शहीदको शालिग राख्ने सरकारको तयारी। गुरु योजना संशोधन अघि बढाउन प्रधानमन्त्री कार्कीको निर्देशन। बागमती समाचार अहिलेलाई यति नै। हेर्दै गर्नुहोला बागमती एचडी। नमस्कार।